दुर्गा प्रसाईज्यूले बोल्नु हुँदाखेरि आक्रोशमा आएर बोलेको कुरा कतिलाई चित्त नबुझ्ला। संयमतापूर्वक, धैर्यपूर्वक, विनयशीलतापूर्वक बोल्ने भन्ने कुरा छ नि। आमाको गर्भदेखि नै अन्याय भोगेर आएको वर्गले नि त्यस्तो विनय नम्र भन्ने जान्दैन, ऊ आक्रोशितै हुन्छ। विदेशीका दलाल बनेर सुख सयलमा हुर्किएर आएको हो र क्रान्तिकारी देशभक्त नागरिकहरू। केपी ओलीज्यू नसामा हुनुहुन्छ। तपाईँले यी सबैलाई नसामा झुमिरहेको देख्नुहुन्छ। प्रहरी नसामा छ, कर्मचारी तन्त्र नसामा छ, अलिकति नसा नलागिहालेको नेपाली सेना छ। चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ, त्यतातर्फ फ्रीमा रक्सी खान पाइन्छ। अहिले चेतनाको दियो बाल्ने एउटा मान्छे छ दुर्गा प्रसाई। राष्ट्रपति समक्ष जो अटेरी छन्, अदालतको म्याद पाएर पनि जवाफ नदिइबसेका छन्, यी लगायतले 10 अर्ब 41 करोड रुपैयाँ आफ्नो निजी स्वास्थ्यमा राज्यकोषबाट लुटेर खर्च गरे। जीवनजल र सिटामोल खान नपाएर त्यो झाडा पखालाको याममा कति मान्छे मरे डेटा हेर्नुहोस्, 9834 जना मान्छे मरे। त्यो 9834 जना मान्छे अकालमा मरेका होइनन्, यी नेताले तिनको हत्या गरेका हुन्। यिनीहरूलाई हत्याको आरोपमा पक्राउ गर्नुपर्छ। सामान्य किसानले भैँसी लोनमा किनेर त्यो भैँसीको दुध बेचेर, भैँसीको दुधलाई घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिरौँला भनेर किनेको भैँसी भिरबाट लडेर मर्यो भने त्यो ऋण मिना हुँदैन, तर विनोद चौधरीहरूको करोडौँ ऋण मिना हुन्छ। नेपालमा पहिलो पटक नेपालीहरूले नेपालकै लागि, जनताले जनताकै लागि, कुनै दलका लागि होइन, गरिखाने वर्गका लागि, वास्तवमा नेपालीहरूका लागि एउटा अभियान अगाडि बढिरहेको देखिरहेका थियौँ। त्यो अभियानलाई विदेशी दलालहरूको अङ्कुश अहिले लाग्न खोजेको छ। जब जब राष्ट्रियताका लागि आवाज बलियो बनाएर नागरिकहरू उठ्छन्, त्यति बेला विदेशीहरूबाट यस्तो हुने गरेको छ। अहिले शासनमा भएका, सरकारमा भएका, सत्ता चलाइरहेका, मैले सत्ता चलाइरहेको भन्दा सरकारमा भएका मात्रै नबुझ्नुहोला। यो व्यवस्थाको पक्षधर संसदीय व्यवस्था मान्ने जति सबै सत्ता पक्ष हो, बाँकी नेपाली जनता भुइँ मान्छेहरू अर्को पक्ष हो, प्रतिपक्ष। हामीले यो व्यवस्थाका पक्षधरहरूलाई यति बेला राम्रोसँग पत्रकार साथीहरूको क्यामेराले साँच्चै वस्तुता झल्किने गरी खिच्नुभयो भने तपाईँले यी सबैलाई नसामा झुमिरहेको देख्नुहुन्छ। अहिले केपी ओलीज्यू नसामा हुनुहुन्छ, अहिले प्रहरी नसामा छ, अहिले कर्मचारी तन्त्र नसामा छ। अलिकति नसा नलागिहालेको नेपाली सेना छ। नेपाली सेनाका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, यस पूर्व पनि मैले यी विषयहरू बोल्दाखेरि यहीँ उपस्थित हुनुभएका धेरै सञ्चार माध्यमका साथीहरूलाई नेकपा एमालेको भ्रातृ सङ्गठनको काम गरिरहेको प्रेस काउन्सिलले पत्र काटेको थियो। स्वागत नेपालको यो भनाइलाई उच्च प्राथमिकताका साथ किन प्रकाशन, प्रसारण, प्रदर्शन, प्रवाह गरेको, 24 घन्टाभित्र हटाउनु, धेरै साथीहरूले बाध्यतापूर्वक हटाउनु पनि पर्ने अवस्था आयो, म त्यसका लागि माफी चाहन्छु। तर नेपाली सेनासँग फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि तपाईँले शपथ ग्रहण गर्दा के भनेर गर्नुभएको थियो? 62-63 भन्दा जति सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू रिक्रुट हुनुभएको थियो, उहाँले ग्रहण गर्नुभएको शपथ के भनेर गर्नुभएको थियो? त्यो शपथ मर्यो।
कि सैनिकको शपथ खेलाँची हो? तपाईले अहिलेको यो जुन व्यथिति अव्यवस्था विदेशीले सञ्चालन गरिदिएको व्यवस्था छ, यो व्यवस्था बचाउँछु भनेर शपथ ग्रहण गर्नुभएको थिएन कि तपाईले दोहोर्याएर शपथ ग्रहण गर्नुहोस् कि शपथ अनुसारको काम गर्नुहोस्। नेपाली सेनाले त्यो बुझ्न जरुरी छ। नेपाली सेनाको कर्तव्य संविधानमा उल्लेखित छ। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेनाको काम हो। परमाधिपति अहिले जसुकैलाई बनाए पनि अपराधको पहाडमा ठडिएका मान्छेहरूलाई, तर नेपालको सार्वभौम सत्ता एमसीसीको 6.8 र सेड्युल 5 ले त अन्त्य गरिदियो त। सार्वभौम सत्ता अन्त्य गर्नु भनेको नेपालको सरकार इन्डियामा छ भनेर सेड्युल 5 एले भनेको छ कि Nepal has to submit the detail project report in consent of the government of the India भनेर। सार्वभौम सत्ताको रक्षा गर्ने नेपाली सेना सार्वभौम सत्ता गुमिरहेको बेलामा के हेरेर बसिरहेको छ? यो चुनौती होइन, प्रश्न पनि होइन, यो स्वयंमा जवाब हो। अहिले चीन भ्रमणमा एउटा मनोरञ्जन गर्ने टोली गएको छ, त्यतातर्फ फ्रीमा रक्सी खान पाइन्छ भनेर। यति धेरै विदेश घुमेर आएका छन्, त्यहाँका बाटा कस्ता छन्, नेताको चरित्र कस्तो हुन्छ, जनतालाई भेटेपछि कसरी जनता सेल्फी खिच्न नेतासम्म आउँछन्, अनि हामी चाहिँ कसरी लुक्दै भाग्दै हिँड्नु परेको छ जुत्ता खाइएला कि भनेर, यहाँ मात्रै होइन अमेरिकासम्म। हुन त त्यो जुत्ता पनि सुनको जुत्ताले हानेको भए चाहिँ समाएर ल्याउनु हुन्थ्यो होला, यो छालाको होला भन्ने लागेर होला, होइन, नजानु भएको। चाइनामा गएर सिक्नुपर्ने कुरा के थियो? मन्चु शासन ढाले, the last dynasty of China kingdom. Manchu शासन ढालिसकेपछि फेरि चाइनामा मन्चु शासकहरूका शालिगहरू खोजी खोजी बनाउन थालियो, संरक्षण गरियो। पृथ्वीनारायणका महेन्द्रका शालिग ढाल्नेहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाका शालिग ढाल्नेहरूले चाइनाबाट फेरि पृथ्वीनारायण शाह, महेन्द्र र महाकविका शालिगहरू ठड्याउन थाल्नुपर्छ, यो सिकेर आउनुपर्छ तपाईँहरूले। त्यहाँबाट चाइनाबाट सिक्ने पाठ त्यो। माओले पनि त्यहाँको महाभूकम्पपछि ईश्वरलाई पहिला गाली गरेकोमा माफी माग्नु भएको थियो। तपाईहरुले यत्रा मान्छे मार्नुभयो, माफी कहिले माग्नुभयो? त्यो सिकेर आउनुपर्छ चाइनाबाट। दलित बनाइएका साथीहरू 17,000 मध्ये 11,000 मारिएका छन्। डेटा छ नि हामीसँग। जबरजस्ती दलित बनाइएका साथीहरूलाई संविधानमै दलित भनेर लेखियो, त्यो समुदायका 11,000 मान्छे मारिए 17,000 मध्ये। तर अहिले हेर्नुहोस् समानुपातिक, तपाईले समानुपातिक हेर्नुभयो भने काठमाडौँका नेवार महिलाका प्रतिनिधित्व गर्ने मान्छे को? शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमती संसदमा। हेर्नुहोस्, राई लिम्बू महिलाको प्रतिनिधित्व गर्ने को? वामदेव गौतमको श्रीमती। पार्टीभित्र हेर्नुहोस्, यो काठमाडौँ उपत्यकाको नेवा राज्यको प्रमुख हुनुहुन्थ्यो। मैले रिपोर्टिङ गर्दा, यहाँहरू जस्तै पत्रकारिता गर्दा झक्कु सुवेदीज्यू, हेर्नुहोस्। अनि तामाङ सालिङको प्रमुखको अर्को बाहुनको छोरो फेरि अग्नि सापकोटा, हेर्नुहोस् है। अनि पूर्वतिर खम्बुवानको प्रमुखको भवानी बराल, अर्को बाहुन फेरि। म यतिकै बाहुन भएर उभिएर बोलिरहेको छैन, म त मेरो प्लानै थिएन नेपाल कुलमा जन्मिने, होइन र? मेरो बिना योजना जन्मिया हो नि त। तर म आध्यात्मिक मान्छे हो, म मान्छे एक हो पृथ्वीको भन्छु, तर मान्छेलाई यिनीहरूले फुटाए, लडाए अनि शासन गर्न खोजे। अब अहिले नेपालमा चेतनाको दियो बाल्नु सबैभन्दा ठुलो अपराध भएको छ। 60 सालतिर एउटा गजल सङ्ग्रह मेरो प्रकाशित थियो, गजल सङ्ग्रहपछि प्रकाशित भएपछि मलाई पक्राउ गरिएको थियो। धमिराको दरबार भन्ने गजल सङ्ग्रह, त्यो गजल सङ्ग्रहको पहिलो गजल थियो, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो, मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो, सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। त्यो चाहिँ विभेदको सगरमाथा भनेको, अन्यायको सगरमाथा भनेको, असमानताको पहाड भनेको। त्यही गजलमा मुद्दा परेपछि नेपाली गजल सम्राट मनुप राजाकीज्यूले गोर्खापत्रमै लेख्नुभयो, गजल शृङ्गारिक मात्रै हुन्छ होला, प्रेमको मात्रै हुन्छ होला भनेको राजनीतिक पनि हुँदो रहेछ, मेरो दम्ब कुण्ठित भयो भनेर लेख्नु भएको छ। मेरो गजल सङ्ग्रहमै छ त्यो, यहाँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ।